Hi guys, welcome back to my channel. Hope you all are good. So guys, आज चाहिँ हामी जाँदैछौँ कालो कर्कलोको अचार बनाउन। So let's start. So guys, अब चाहिँ म कर्कलो काट्न जाँदैछु। त्यहाँ छ कर्कलोको चाहिँ घारी भएको छ, एकदम धेरै रहेको छ। सो म तपाईँहरूलाई देखाउन त्यहाँ जाँदैछु। सो गाइज, यहाँ रहेको छ त्यो कर्कलो चाहिँ यहाँ रहेको छ। यो भयो, एकदम ठुलो भएको छ। यता पनि छ। धेरै त लगाएको होइन, दुईवटा तिनवटा कति लगाउनु भएको थियो, अनि एकदम धेरै भएको छ। सो अब म यहीँबाट काट्छु। सो गाइज, अब चाहिँ म काट्न जाँदैछु कर्कलो। सो जाउँ काटौँ। म चाहिँ योवाला कर्कलो काट्न जाँदैछु गाइज। तपाईँहरू देख्न सक्नुहुन्छ यो कति माथिसम्म छ। सो काट्छु है त। सो गाइज, म यो काटिसकेँ, कहाँ रहेछ यो, हेरौँ है त। अब उता लैजानुपर्छ। कति कति ठुलो छ गाइज, तपाईँहरू देख्न सक्नुहुन्छ। यो पात चाहिँ युज हुँदैन, सो मैले काटेँ। मसँग यहाँ अरू दुईवटा पनि छ। सी गाइज, यत्रो छ। सो अब यसलाई लैजाउँ र।
ठुलो कटुस छ।
सो गाइज, यसलाई चाहिँ बनाउनुभन्दा अगाडि चाहिँ यसको बोक्रा निकाल्नुपर्छ र त्यसको लागि चाहिँ यसलाई एकछिन घाममा राख्नुपर्छ। त्यसो त हामीले हिजो नै, आज बिहान बनाउनुको लागि चाहिँ हिजो बेलुका नै काटेर राख्नुपर्ने थियो, तर हिजो काट्न बिर्स्यो, पानी परेको थियो हिजो, त्यही भएर काट्न सकिनँ। सो अहिले काटेँ, त्यही भएर अब एकछिन चाहिँ यसलाई म घाममा राखिदिन्छु। त्यति बेलासम्म ओइलाउँछ नि, त्यसपछि त्यसको बोक्रा निकाल्न सजिलो हुन्छ। त्यही भएर म यसलाई काटेर राखिदिँदैछु सानो सानो पिस बनाएर। भएको छैन यसले त। ओके गाइज, सो म यसले काट्दै छैन यो चक्कुले, यसले काट्नुपर्ने थियो। सो गाइज, पुरै काटेर सकिसकेँ। अब एकछिनसम्म चाहिँ यहीँ राखिदिउँ। सो गाइज, मैले यहाँ काटेर राखिसकेँ। अब यसलाई एकछिन चाहिँ घाममा सुक्नको लागि छोडिदिउँ। सो गाइज, यिनीहरू यहाँ कटुस खाँदै छन्, जुन हामीले अस्ति खोजेर ल्याएको थियौँ। सो खाँदैछन्। भाउजू चाहिँ यहाँ पुरा आनन्दले सनबाथ लिएर बस्नुभएको छ। त्यहाँबाट त्यहाँ घाम आउँदैछ अनि यहाँ बस्नुभएको छ। बस्नुहोस्, इन्जोय गर्नुहोस्। सो गाइज, म चाहिँ अब यसको बोक्रा फाल्न लाग्दैछु। यसको बोक्रा फालेर यो भित्र काट्न लाग्दैछु। र यहाँ भाउजू चाहिँ यो धान निफन्दै हुनुहुन्छ। सुकाउनु पर्छ क्या हो सायद, तर सुकाउनुभन्दा अगाडि नै निफन्दै हुनुहुन्छ। पुरै पट्यास ट्यास पार्दै निफन्नु भएको छ। त यस्तै छ गाइज हाम्रो यहाँ। यसको चाहिँ गाइज यो फाल्नुपर्छ यस्तो। सो गाइज, यो कर्कलो पुरै बोक्रा निकालेर सकिसक्यो। अब चाहिँ यसलाई काट्ने, काटौँ है त। Let's cut it. यसलाई चाहिँ जसरी काटे नि हुन्छ, जुन सेपमा जे गरेर काटे नि हुन्छ। पछि चाहिँ सानो हुन्छ नि त, यसको पुरै रस निक्लिन्छ। म देखाउँछु, त्यही भएर जसरी काटे नि हुन्छ। सो गाइज, त्यहाँ चाहिँ धान निफन्नु भएको थियो नि त, सो त्यही भएर धुलो भयो, त्यही भएर चाहिँ म यता अर्को ठाउँमा सिफ्ट भएँ। अब काटौँ, let's cut. यस्तो ठुलो ठुलो काटे नि हुन्छ, जस्तो मन लाग्यो त्यस्तै काट्ने।
सो गाइज, अब चाहिँ नुन, मसला, बेसार सबै राखेर चाहिँ यसलाई एकछिनसम्म चाहिँ चलाइराख्ने, मिक्स गरिराख्ने। अनि त्यसपछि चाहिँ तेल तताएर झानेपछि चाहिँ यो रेडी भयो। यो चाहिँ रेडी भयो गाइज। र यो रेडी गर्दा चाहिँ यति धेरै पानी निक्लिरहेको थियो। म देखाउँछु भन्थेँ नि, हेर्नुहोस् गाइज, त्यत्रो कर्कलो थियो अनि यति धेरै पानी निक्लियो। सो त्यही भएर यति भयो। सो गाइज, यो चाहिँ हाम्रो आजको खाना हो। So guys, thanks for watching. Hope you like this video. If you like this video, please don't forget to do like, share, comment and subscribe. We will meet in next video. So thanks for watching. Bye bye.